दर्शक महानुभावहरू नमस्कार, यो हो खबर केन्द्र न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ, कृपया अन्त्यसम्म साथ दिनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। अदालतमा तारिक बुझेर फर्किए रवि लामिछाने। रासपा सांसदहरूको प्रश्न, नयाँ सदनमा सभामुख र सांसदहरूले कुर्ची कुन देशबाट ल्याएको काठमा बनाएको हो? संसदमा हर्क साम्पाङको अड्डान, प्रधानमन्त्रीलाई नल्याए मलाई बैठकबाटै निष्कासन गरियोस्, डीपी अर्याललाई दिए ठाडो चेतावनी। प्रतिनिधि सभामा बैठक, वर्षा वन्य जन्तु शास्ति र स्वास्थ्य क्षेत्रका समस्याबारे सरकारको ध्यान आकर्षण। नेपाल संस्कृति विश्वविद्यालयमा पदाधिकारी नियुक्तको प्रक्रिया सुरु। भदौ 24 को घटनाको छानबिन र भौतिक संरचनाको पुनर्निर्माणबारे संसदमा सरकारको ध्यान आकर्षण। पशुपति क्षेत्र विकास कोषको कार्यालयमा सुकुम्बासीहरूको धरना। संवैधानिक परिषद सम्बन्धी अध्यादेश विरुद्धको मुद्दा संवैधानिक इजलासमा सुनवाई हुँदै। चिया परीक्षण प्रयोगशाला सञ्चालन गर्ने कोशी सरकारको लहट उपयोग कति होला, यस विषयमा पनि जानकारी। चालु आर्थिक वर्षको आर्थिक सम्प्रेषण संसदमा प्रस्तुत। अर्थतन्त्र 3.84% विस्तार हुने अनुमान। ट्रम्पले एकसाथ दिएको वार्ता र धम्कीले गर्दा इरान डगमगाएन। हजार होइन 100 योजना बजेट मार्फत अर्थतन्त्र पुनर्संरचना गर्दै सरकार। आगामी वर्ष 1 खर्बको काठ बेच्ने सरकारको लक्ष्य, विदेश निर्यात पनि गरिने। 1,84,588 मेट्रिक टन रासायनिक मल नेपाल भित्रिँदै अर्थमन्त्रीले भने पुँजीगत खर्च उल्लेखनीय बढ्न सकेन। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामी सँगै रहनुहोला। अब सुरु गरौँ पहिलो र विशेष खबर। कोषबाट सहकारी बचतकर्ताको रकम फिर्ता, हर्क बने आगो। सहकारीको बचत रकम फिर्ताबारे सरकार र विपक्षी दलहरू बीच मतभेद देखिएको छ। सरकारले 5 लाख भन्दा कम रकमका बचतकर्ताहरूको रकम फिर्ता गरिरहेको अवस्थामा विपक्षीले राज्य कोष रकम प्रयोग गरेको भन्दै विरोध जनाएको छ। सहकारी ठगीमा संलग्न कारबाही नगरी राज्य कोषबाट बचतकर्ताको बचत फिर्ता गरिरहेको सरकारले आफू लोकतान्त्रिक बन्न खोजेको प्रयास गरेको बताएको छ। सहकारी ठगीमा संलग्न भनिएका जीवी राई समेत अहिलेसम्म पक्राउ पर्न सकेका छैनन्। प्रधानमन्त्री बालेन्द्र शाह बालेन नेतृत्वको सरकारलाई जनताको खुन र पसिनाबाट सिर्जित राज्य कोषको दुरुपयोगको आरोप लागेको छ। कारण हो राज्य कोषबाट बचतकर्ताको रकम फिर्ता गर्नु। यो काममा बालेन्द्र सरकारको भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री प्रतिभा रावल तल्लीन छिन् र पार्टी सभापति रवि लामिछाने समेत जोडिएको यो प्रकरणमा धमाधम राज्य कोषबाट रकम दिन थालिएको छ। यसले सरकार र अपराधीलाई कारबाही गर्नुको सट्टा संरक्षण गरिएको विश्लेषण हुन थालेको छ। विपक्षी दलका नेताहरूले सहकारी ठगीलाई कारबाहीको दायरामा ल्याउनु पर्ने आवाज उठाइरहेका छन्। विशेष गरी हर्कराज राई अध्यक्ष रहेको श्रम संस्कृति पार्टीले सदनदेखि सामाजिक सञ्जालमा कुरा उठाएको छ। नेपालका 76,000 बचतकर्ताको 87 अर्ब रकम हिनामिना भएको प्रतिवेदन छ। तत्कालीन समयमा एमालेका सूर्यबहादुर थापाको संयोजकत्वमा गठित संसदीय विशेष छानबिन समितिले ठूला सहकारीहरूका व्यापक रकम अपचलन भएको पुष्टि गर्दै कारबाहीको सिफारिस समेत अगाडि राखेको थियो। यति बेला सहकारी घोटालामा संलग्न दोषीलाई कानुनी दायरामा ल्याउनुको सट्टा सरकार राज्य कोषको रकम बचतकर्तालाई बाँडेर लोकप्रिय बन्न खोजेको छ। यसको विधिको शासन र कानुनी राज्यलाई कमजोर पार्दै सरकार अपराधको पक्ष पोषणमा लागेको आरोप लागेको छ। यद्यपि सरकारले भने बचतकर्ताको रकम फिर्ता गर्नलाई आफ्नो सफलता भनिरहेको छ। कति बचतकर्ताको रकम फिर्ता भयो? सहकारी बचत रकम फिर्ता गर्न डाक्टर दिल्ली राम आचार्यको अध्यक्षतामा समिति नै गठन भएको छ। सरकारले अहिलेसम्म 650 बढी बचतकर्ताको रकम फिर्ता पठाएको दावी गरेको छ। जेठ पहिलो साताबाट बचत फिर्ता अभियान थालिएको थियो। पहिलो चरणमा 5 लाख भन्दा कम बचत भएका बचतकर्ताको रकम फिर्ता गरिएको छ। 5 लाख भन्दा बढी बचत भएका करिब 18,000 बचतकर्ता रहेको अनुमान समितिले जानकारी दिएको छ। अहिलेलाई 78,000 बचतकर्तालाई 46 अर्ब रुपियाँ फिर्ता गर्नुपर्ने समितिको ठहर छ।
उसो त सरकारले यो बचत रकम फिर्ताका लागि बजेटमा 50 करोड रुपियाँको चक्रिय कोष स्वीकृत समेत गरिसकेको छ, तर ठगी गर्ने सञ्चालकहरूको सम्पत्ति जफत र ऋण असुली मार्फत रकम उठाउने पहल भएको छैन। सहकारीबाट ऋण लगेर फिर्ता नगर्ने ऋणीहरूको रकम फिर्ताको पहल पनि प्रभावकारी हुन सकेको छैन। राज्य कोष नै प्रयोग गरेर सरकार अघि बढ्दा शङ्काका दुई सोझिएका छन् भने शङ्का हुन थालेको छ। यस सरकार मित्र गम्भीर अब प्रश्न उठ्न थालेको छ, सरकार किन यसो गरिरहेको छ त? सरकारले यस विषयमा ध्यान दिनु पर्दैन के? राज्य कोषबाटै तिर्ने हो त? ती सहकारीका ठगहरू जसले सहकारीको पैसा ठगेर खाए, जो सर्वसाधारण जनताहरूको पैसा ठगेर खाए, तिनीहरूलाई किन सरकारले अहिलेसम्म पक्रन नसकेको? यस विषयमा पनि सरकार आलोचित बन्न पुगेको छ। जनस्तरबाटै आवाज उठिरहेको छ भने विपक्षीहरूले पनि जोरदारका साथ आवाज उठाइरहेका छन्। संसदमा प्रणाम ग्राम बन्दैछ प्रधानमन्त्री खोजीको खोजी विपक्षीहरू, तर सत्ता पक्षले दिएन कुनै आभास। संघीय संसद अन्तर्गत प्रतिनिधि सभाको हरेक बैठकमा कलंकित भइरहेको देख्न सकिन्छ। खास गरी प्रधानमन्त्री बालेन्द्र शाहको भूमिकालाई लिएर विपक्षी दलहरूका सांसदहरूले विरोध गर्दै आएका छन्। प्रधानमन्त्री शाहले संसदीय मर्यादालाई अवमूल्यन गरेको भन्दै संसदमा खोजी भइरहे पनि व्यवस्था गरिरहेका छन्। प्रधानमन्त्रीले आखिर किन व्यवस्था गरेका छन् त? फागुन 21 को निर्वाचनपछि झण्डै 2/3 बहुमत प्राप्त गरेको राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा सरकार छ। राजसभा वरिष्ठ नेता बालेन्द्र शाह प्रधानमन्त्री छन्, तर प्रधानमन्त्री शाहले भने संसदलाई पूर्ण रूपमै व्यवस्था गर्दै आएका छन्। राजसभा सरकारको नीति तथा कार्यक्रम राष्ट्रपति रामचन्द्र पौडेलले प्रस्तुत गरिरहँदा बीचैमा उठेर हिँडेका प्रधानमन्त्री शाह त्यस यता संसद छिरेका छैनन्। सदनमा राष्ट्रपतिले बोल्दै गरेको बेला मर्यादा विपरीत उनी मर्यादा पालना नगरिकन यसलाई उल्लेख गरेर हिँडेका थिए। प्रधानमन्त्री शाहले संसदीय मर्यादाको ख्याल गरेनन्। त्यसपछिका सांसद बैठकमा विपक्षी दलहरूले संसदीय मर्यादाको ख्याल गर्न प्रधानमन्त्रीलाई सचेत गराइरहे, तर प्रधानमन्त्री शाहले सदनमा आफ्नो सक्कल देखाएका छैनन्, सदनबाट भागिरहेका छन्। सरकारको नीति कार्यक्रम मात्र होइन, फेरि बजेट छलफललाई पनि प्रधानमन्त्री शाहले व्यवस्था गरिदिए। छलफलमा उठेका प्रश्न उत्तर समेत प्रधानमन्त्रीले जवाब दिन आवश्यक ठानेनन्। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस सहितका सबै विपक्षी दलहरू एकै ठाउँमा उभिएर संसदमा प्रधानमन्त्रीको खोजी गरिरहे। बरु विपक्षीको विरोधको पनि व्यवस्था गर्दै सभामुख ढोलप्रसाद अर्यालले सदनको कार्यवाहीलाई निरन्तरता अगाडि बढाइरहे। पहिलो पटक संसदमा छिरेको श्रम संस्कृति पार्टी त पेले कार्ड नै बोकेर प्रधानमन्त्रीको विरोध गर्दै राजीनामा नै माग्यो। प्रधानमन्त्रीको कार्यशैलीबाट विपक्षी मात्र होइन, सत्तारूढ दल पनि असन्तुष्ट देखिएको छ। रासपाका केही सांसदहरूले प्रधानमन्त्रीले संसदीय मर्यादाको ख्याल गर्नुपर्ने प्रश्न समेत पनि उठाएका छन्। औपचारिक रूपमा बोलेका छैनन्, तर भित्र भित्र निकै आक्रोश बनेका छन्। बरु रासपाकै केही सांसदहरूले विपक्षीलाई अझ उत्तेजित पार्ने अभिव्यक्ति समेत सदनमै दिन थालेका छन्। रासपा सांसद खरेलले विपक्षी व्यवस्थापिका प्रति सरकारका जवाबदेहिता खोजिरहँदा मंगलबारको बैठकमा विपक्षीलाई झनै उत्तेजित बनाउने अभिव्यक्ति दिँदा संसद बैठक नै अवरुद्ध हुन पुगेको थियो। प्रधानमन्त्रीलाई सदनमा उपस्थित गराउन रासपाले समेत सकिरहेको छैन। यद्यपि मंगलबारको बैठकमा भने रासपाले छिटै प्रधानमन्त्री शाह संसदमा उपस्थित हुने भन्दै आश्वासन पार्न खोज्यो, तर पनि निश्चित समय भने तोकेनन्। यसअघि पटक पटकको संसद बैठकमा प्रधानमन्त्रीको खोजी भइरहँदा सभामुख अर्यालले प्रधानमन्त्री शाहलाई संसदमा उपस्थित गराउने प्रयास नगरेका होइनन्, तर प्रधानमन्त्री शाहले सभामुखलाई समेत नटेरेपछि उनले प्रधानमन्त्रीलाई सदनमा उपस्थित हुनका लागि रुलिङ गर्न सकेका छैनन्। सत्तारूढ दल रासपा सांसद खरेलले विपक्षीलाई उत्तेजित बनाए पनि सभामुख अर्याल भने विपक्षी दलहरूको प्रश्नलाई स्वाभाविक भनेका छन्। संसदप्रति सरकारको जवाबदेहिता खोज्नु स्वाभाविक भएको सभामुखको अर्यालको भनाइरहेको छ। प्रधानमन्त्रीलाई सदनमा उपस्थित हुन रुलिङ गर्नुपर्नेमा सभामुख अर्याल नै गैर जिम्मेवारी बन्दै गएका छन्। प्रधानमन्त्रीलाई रुलिङ गर्न सक्ने कानुनी आधारलाई समेत सभामुख अर्यालले टेक्न सकेका छैनन्। राज्यका प्रमुख तीन अङ्गहरू मध्ये व्यवस्थापिका एक हो।
नेपालको संविधान अनुसार यही व्यवस्थापिकाबाट चुनिएर नै शाह मुलुकको शक्तिशाली प्रधानमन्त्री भएका हुन्। तर संसदीय मर्यादा पालना नगर्ने र संसदीय व्यवस्थालाई नै दूरसञ्चार जस्तो देख्ने, दुर्व्यवहार जस्तो गर्ने रासपाका सांसद र रासपाका संसदीय नेता र अहिले हाम्रो देशका प्रधानमन्त्री बालेन्द्र शाहलाई यसले कतिन्जेलसम्म टिकाइलख्ला, उनको घमण्ड कतिन्जेलसम्म टिक्ला, उनको यो घमण्डले कति दिन काम गर्ला, सबैले चासोको साथ हेरेका छन्। तर उनले संसदमा छिर्ने नाम लिएका छैनन्, त्यसैले पनि सबै आक्रोश बनिरहेका छन्। यसैबीच आज प्रधानमन्त्री बालेन्द्र शाह, अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले र रवि लामिछाने 4 घण्टा भेटवार्ता गरेका छन्। प्रधानमन्त्री बालेन्द्र शाह बालेन, राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने र अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले मंगलबार जेठ 12 गते 4 घण्टा लामो भेटवार्ता गरे। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा तीन नेताबीच आउँदो आर्थिक वर्ष 83-84 को बजेटका विषयमा छलफल भएको जनाइएको छ। यही जेठ 15 गते ल्याउन लागि बजेटमा थप घट गर्नुपर्ने विषयमा तीन नेताबीच संवाद भएको सभापति लामिछाने निकट स्रोतले जानकारी दिएको छ। सरकारको नीति तथा कार्यक्रमलाई कसरी प्रभावकारी बनाउने भन्ने विषयमा उनीहरूबीच छलफल भएको थियो। रासपा नेतृत्वको सरकारले ल्याउन लागेको पहिलो बजेटले दिने सन्देशका विषयमा गम्भीर छलफल भएको लामिछाने निकट स्रोतले जानकारी दिएको छ। बजेटमा छुट्याउनै नहुने विषयवस्तु प्राथमिकताको बारेमा तीन नेता बीच 4 घण्टा लामो छलफल भएको हो। रासपा नेतृत्वको सरकारले ल्याउने पहिलो बजेट कस्तो होला भनेर आम नागरिकले चासोका साथ हेरिरहनु भएको छ। त्यसैले यो भेटलाई अर्थपूर्ण रूपमा हेरिएको छ। स्रोतले जानकारी दिए अनुसार अब डाक्टर स्वर्णिम वाग्ले यसै पनि अर्थविज्ञ हुन्। उनी अर्थविज्ञ हुन् र अर्थविज्ञको रूपमा काम पनि गरिरहेका छन्। त्यसैले पनि अब उनले ल्याउन थालेको यो बजेटलाई निकै महत्वाकांक्षीका साथ हेरिएको छ, किनभने यो हेर्नै पर्ने अवस्था पनि थियो। उनी भनेको विश्वव्यापी रूपमा प्रख्यात व्यक्ति पनि हुन्। डाक्टर स्वर्णिम वाग्लेको एकदमै विश्वमा राम्रो छाप छ। उनी अर्थविज्ञ पनि हुन्। अहिले उनी नै नेपालका अर्थमन्त्री रहेका छन्। त्यसैले पनि निकै चासोका साथ हेरिएको छ। यो वर्षको अब बजेट कस्तो आउला, कस्तो पारित होला भन्ने विषयमा सबैको ध्यान आकर्षण भएको छ। संसदमा हर्क साम्पाङको अडान, प्रधानमन्त्रीलाई नल्याए मलाई बैठकबाट निष्कासन गरियो। श्रम संस्कृति पार्टीका सांसद हर्क साम्पाङले प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्रीको उपस्थितिको माग गर्दै आफूलाई बैठकबाट निष्कासन गर्ने समेत सभामुखसँग आग्रह गरेका छन्। बुधबार।